मन्त्रिपरिषदका निर्णयहरू सार्वजनिक। कोरोना संक्रमितको उपचारमा खटिएकाको 25 लाख रुपियाँको बिमा। नेकपा उपाध्यक्ष वामदेव गौतमलाई मन्त्री बन्न बाधा। डाक्टर गोविन्द केसीको जीवन रक्षा गर्न कंग्रेसको माग। स्याङ्जामा पहिरोमा परी 2को मृत्यु, 8 बेपत्ता। नारायणीमा बाढी, नारायणगढ मुलिङ सडक खण्डमा पहिरो। राष्ट्रसङ्घीय महासभामा चर्कियो अमेरिका चीन विवाद। र बार्न्सलीमाथि चेल्सीको आधा दर्जन गोल। नमस्कार, सही समाचार हाम्रो अधिकार खबरी नेपालको दिउँसो 12 बजेको समाचार बुलेटिनमा हार्दिक स्वागत गर्दछु। म गङ्गा न्यौपाने। अब पुरा समाचार। सरकारले कोरोना संक्रमितको उपचारमा प्रत्यक्ष संलग्नहरूको 25 लाख रुपियाँको निशुल्क बिमा गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बुधबार आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले मन्त्रिपरिषदको बैठकले उक्त निर्णय लिएको जानकारी दिएका हुन्। त्यस दिन निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनको निर्वाचन मङ्सिर 27 गतेसम्मका लागि सार्ने निर्णय भएको पनि मन्त्री गेवालीले जानकारी दिए। मन्त्री परिषदले आगामी वैशाखसम्मका लागि अहिलेको कार्यसमितिलाई निरन्तरता दिने गरी असोज 24 गतेका लागि निर्धारित ट्रेड युनियनको निर्वाचन रोकेको समाचार प्रकाशित भएपछि विपक्षी दल सम्बद्ध कर्मचारीले संगठनले विरोध गरेका थिए। कोभिड-19को संक्रमण तीव्र रूप भएकाले उक्त निर्वाचन रोक्नुपर्नेको प्रवक्ता गेवालीले प्रश्न पारेका थिए। यसका साथै नेपाल र चीनबीच सीमा समस्या नभएको पनि परराष्ट्र मन्त्री गेवालीले बताएका छन्। हुम्लामा नेपाली भूमि मिचेर चीनले भौतिक संरचना निर्माण गरेको भनेर आएका समाचारहरूप्रति सरकारको ध्यान आकर्षण भएको भन्दै मन्त्री गेवालीले त्यसमा सत्यता नभएको बताएका छन्। सर्वोच्च अदालतले नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभामा मनोनित गर्ने सरकारी निर्णयले गम्भीर संवैधानिक व्याख्याको प्रश्न उठाएको भन्दै उनलाई थप संवैधानिक जिम्मेवारी दिन रोक लगाएको छ। न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराईको एकल इजलासले गौतमलाई संवैधानिक जिम्मेवारी दिने र लिने काम नगर्न नगराउन बुधबार अन्तरिम आदेश जारी गर्दै यस विषयमा सरकारसँग लिखित जवाफ मागेको छ। एक साता अघि राष्ट्रिय सभा सदस्यका रूपमा पद तथा गोपनीयताको शपथ समेत लिइसकेका गौतमलाई थप संवैधानिक जिम्मेवारी नदिन सर्वोच्चले अन्तरिम आदेश दिएको हो। अब गौतमको विषयमा संवैधानिक इजलासले असोज 14मा टुङ्गो लगाउनेछ। सर्वोच्चले यस विषयमा सुनवाईका लागि एक सातापछि संवैधानिक इजलासमा पेशी तोकेको छ। त्यस दिन सुनवाईमा भाग लिन सरकार र रिट निवेदक दुवै पक्षलाई बोलाइएको छ। गौतमले राष्ट्रिय सभा सदस्यका रूपमा काम गर्न पाउनेछन्, तर संवैधानिक इजलासले टुङ्गो नलगाउँदासम्म उनी मन्त्री बन्न भने पाउने छैनन्। संविधानले अङ्गीकार गरेको बहुदलीय शासन व्यवस्थाको परिप्रेक्ष्यमा संवैधानिक रूपमा स्थिर व्यवस्था कायम हुन सक्छ भन्ने विषयमा गम्भीर संवैधानिक व्याख्याको प्रश्न उत्पन्न भएको सर्वोच्चको ठहर रहेको छ। बर्दियाबाट प्रतिनिधि सभामा पराजित गौतमलाई सरकारको सिफारिसमा राष्ट्रपति कार्यालयले भदौ 29 गते राष्ट्रिय सभा सदस्यमा मनोनित गरेको थियो। प्रमुख प्रतिपक्ष नेपाली कंग्रेसले चिकित्सक गोविन्द केसीको जायज माग पूरा गरी उनको जीवन रक्षा गर्न सरकारलाई अपिल गरेको छ। पार्टी प्रवक्ता विश्वप्रकाश शर्माद्वारा बुधबार जारी विज्ञप्तिमा तत्काल वार्ता समिति गठन गरी माग पूरा गर्नेतर्फ पहल थाल्न अपिल गरिएको छ। सरकारले केसीसँग भएको सहमति उल्लङ्घन गर्दा अहिलेको परिस्थिति आएको कंग्रेसको दावी रहेको छ। स्वास्थ्य क्षेत्रमा सुधारको माग राखेर जुम्लामा सत्याग्रहमा बसेका केसीको स्वास्थ्य अवस्था बिग्रिँदै गएपछि नेपालगञ्ज हुँदै मंगलबार काठमाडौँ ल्याइएको थियो। उनले अस्पतालमा पनि सत्याग्रहलाई निरन्तरता दिएका छन्। उनको यो 19औं सत्याग्रह हो।
एउटा पुस्तकले प्रत्यक्ष अप्रत्यक्ष लेखक, प्रकाशक, वितरक, विक्रेता र मुद्रणका 25 व्यक्तिलाई रोजगारी दिन्छ। त्यसैले स्वदेशी पुस्तक किनौँ, शब्दार्थ प्रकाशनका शब्दकोशहरू पढौँ। शब्दार्थ प्रकाशन।
स्याङ्जाका विभिन्न ठाउँमा गएको पहिरोमा परी 2 जनाको मृत्यु भएको छ भने 8 जना बेपत्ता भएका छन्। स्याङ्जाको कालीगण्डकी गाउँपालिका 4 गौतम डाँडाका 16 वर्षीय विष्णु दमाईको पनि पहिरोमा परी मृत्यु भएको छ। राति 2 बजे आएको पहिरोले विष्णुलाई पुरेको थियो। बिहान 5:30 बजे उनलाई उद्धार टोलीले मृत अवस्थामा भेट्टाएको प्रहरीले बताएको छ। एकजनाको उद्धार गरी उपचारका लागि प्राथमिक स्वास्थ्य केन्द्र वालिङ लगिएको छ। प्रहरीका अनुसार परिवारका 8 जना सदस्य भने बेपत्ता रहेका छन्। घटनास्थलमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीयहरू उद्धारमा जुटेको प्रहरीले जनाएको छ। यस्तै पाल्पाको रम्बा गाउँपालिका 2 फोक्सिङ कोटमा पहिरोले बगाउँदा 5 जना बेपत्ता भएका छन्। फोक्सिङकोट बेलौजाका हुमबहादुर गाहा र मनबहादुर गाहाको घर पहिरोले पुरिएको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। हुमबहादुर गाहाको परिवारमा सुतिरहेका 5 जना बेपत्ता भएको स्थानीयले बताए। बेपत्ता हुनेहरूमा एकजना पुरुष, 2 महिला र 2 बालिकाहरू रहेका छन्। बुधबार राति अविरल वर्षापछि बेलौचा स्वास्थ्य चौकी नजिकै माथिल्लो भागबाट खसेको ठूलो पहिरोले 2 घर पुरिएको हो। मनबहादुर गाहाको परिवारका 3 जना भने पहिरो खसेपछि भागेर ज्यान जोगाउन सफल भएको स्थानीयले जानकारी दिए। रम्बा गाउँपालिकाका प्रवक्ता कृष्णबहादुर रेग्मीले पानी परिरहेको र पहिरो खस्ने क्रम नरोकिएकाले उद्धारमा समस्या भएको बताए। घटनास्थलमा जिल्ला प्रहरी कार्यालय पाल्पाको टोली गइरहेको छ। लगातारको वर्षाले चितवनको जनजीवन प्रभावित भएको छ। बाढीले नारायणी नदी उर्लिएको छ। राजधानी जोड्ने मुख्य सडक नारायणगढ मुगलिङ सडकमा बुधबार बिहानैदेखि गएको पहिरो दिउँसोदेखि थपिँदै गएको छ। पहिरो खसिरहेकाले बुधबार रातिदेखि यातायात ठप्प रहेको चितवन जिल्ला ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। पानी पर्न नरोकिँदासम्म सो सडक हुँदै यात्रा नगर्न प्रहरीको अनुरोध रहेको छ। चितवन जिल्ला ट्राफिक प्रहरी कार्यालयका अनुसार पहिरोका कारण बुधबार राति 9:15 बजेदेखि नारायणगढ मुगलिङ सडक खण्ड ठप्प भएको छ। इच्छा कामना गाउँपालिका 6-4 किलोमा बुधबार बिहानदेखि पहिरो झर्न सुरु भएको थियो। दिउँसो 4 बजेपछि बाटो ठप्प भएको थियो। साँझ 7 बजेपछि एकतर्फी गाडी चले पनि पहिरो थपिएपछि राति 9:15 बजेबाट बाटो पूर्ण रूपमा बन्द भएको चितवन ट्राफिक प्रहरी कार्यालयले जानकारी दिएको छ। नारायणी नदीको बाढीले देवघाट नजिक सतर्कताको तह पार गरेको छ। बाढी खतराको तहतर्फ बढेको हुँदा सजग रहन भन्दै जल तथा मौसम विज्ञान विभागले बिहानैदेखि सन्देश प्रवाह गरिरहेको छ। बिहिबार बिहान 3:30 बजे नै बाढीले सतर्कताको तह पार गरेको विभागले जनाएको छ। नारायणी नदीको तटीय क्षेत्रमा दिनभर जसो सजग रहन विभागको अपिल पनि रहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कोरोना भाइरस कोभिड-19 फैलिनुमा चीन जिम्मेवार रहेको बताएपछि राष्ट्रसङ्घीय महासभामा दुई देशबीचको तनाव थप चर्केको छ। ट्रम्पले भाइरसको महामारी फैलिएको विषयमा चीनलाई जवाबदेही बनाउनु पर्ने बताएका छन्। त्यसको प्रतिक्रियामा चिनिया राष्ट्रपति सी जिनपिङले कुनै पनि देशसँग शीत युद्ध गर्ने चीनको नियत नरहेको बताएका छन्। कोरोना भाइरसको संक्रमणका कारण यस वर्षको महासभा भर्चुअल माध्यमबाट सम्पन्न भइरहेको छ, जसका कारण विश्वका अधिकांश नेताहरूले पहिले नै रेकर्ड गरिएका सन्देशहरू पठाइरहेका छन्। महासभालाई मंगलबार सम्बोधन गर्दै राष्ट्रपति ट्रम्पले चीनले विश्वलाई नै संक्रमित बनाएको दावी गरेका छन्। संक्रमणका कारण देशभित्र लकडाउन गरेको चीनले बाह्य उडान बन्द नगरेको विश्वमा भाइरस फैलिएको उनको दावी रहेको छ। संक्रमणका कारण देशभित्र लकडाउन गरेको चीनले बाह्य उडान बन्द नगर्दा विश्वमा भाइरस फैलिएको उनको दावी रहेको छ। ट्रम्पपछि बोल्दै चिनिया राष्ट्रपति सीले चीनले मतभेद र विवादहरूलाई वार्ता मार्फत सम्बोधन गर्ने जनाएका छन्। उनले विश्वव्यापी महामारीलाई राजनीतिकरण गर्ने प्रयासलाई विफल पारिदिनुपर्ने बताए। सम्बोधनका क्रममा अमेरिकाप्रति लक्षित गर्दै सीले विश्व मामिलामा हावी हुने, अरूको गन्तव्य नियन्त्रण गर्ने र विकासको फाइदा आफैसँग राख्ने अधिकार कुनै पनि देशसँग नभएको बताए। काई हार्वर्डको ह्याट्रिकमा चेल्सीले बुधबार बार्न्सलीलाई 6-0 हराउँदै लिग कपमा चौथो चरणको यात्रा तय गरेको छ। यस्तै आर्सनलले लेस्टर सिटीलाई 2-0 हराएर अर्को चरण पुग्न सफल रह्यो। बायर्न लेभरकुसनबाट 12 करोड 30 लाख डलरमा चेल्सी आए यता हार्वर्ड प्रिमियर लिगका सुरुवाती दुई खेलमा अपेक्षा अनुसार खेल्न असफल रहेका थिए। यस्तै नयाँ सिजनमा एभर्टनले उत्कृष्ट लय कायम राख्दै लिग वान टिम फ्लिटवुडलाई 5-0 हरायो।
यस्तै नयाँ सिजनमा एभर्टनले उत्कृष्ट लय कायम राख्दै लिग वान टिम फ्लिटवुडलाई 5-2ले हरायो। लिगका सुरुवाती दुई खेलसँगै कार्लो एन्सेलोटीको टिमको यो लगातार तेस्रो जित हो। मन्त्री परिषदका निर्णयहरू सार्वजनिक। कोरोना संक्रमितको उपचारमा खटिएकाको 25 लाख रुपियाँको बिमा। नेकपा उपाध्यक्ष वामदेव गौतमलाई मन्त्री बन्न बाधा। डाक्टर गोविन्द केसीको जीवन रक्षा गर्न कङ्ग्रेसको माग। स्याङ्जामा पहिरोमा परी दुईको मृत्यु, 8 बेपत्ता। नारायणीमा बाढी, नारायणगढ मुलिङ सडक खण्डमा पहिरो। राष्ट्रसङ्घीय महासभामा चर्कियो अमेरिका चीन विवाद। र बार्न्सलीमाथि चेल्सीको आधा दर्जन गोल। दिउँसो 12 बजेको समाचार बुलेटिन अहिलेलाई यति नै। समाचारप्रति केही सल्लाह, सुझाव तथा जिज्ञासाहरू रहेका छन् भने तपाईँहरू मलाई @GangaKhabariमा ट्विट गर्न सक्नुहुन्छ। अर्को समाचार बुलेटिन लिएर हामी साँझ 5 बजे उपस्थित हुने नै छौँ। सही समाचार हाम्रो अधिकारको लागि हेर्दै गर्नुहोला खबरी नेपाल। हवस् त, नमस्कार।